नेपाली चलचित्र उद्योगमा सर्वाधिक धेरै व्यापार गर्ने चलचित्र छक्का पन्जाका कलाकार दीपकराज गिरी, जसको सिनेमाले एकपछि अर्को रेकर्ड ब्रेक व्यापार गरिरहेको छ र नेपाली सिनेमाका नम्बर 1 कलाकार को भन्दा दीपकराज गिरीको नाम सबैभन्दा अगाडि आउँछ। तर यसो भनिरहँदाखेरि युवा पुस्तामा सर्वाधिक लोकप्रिय, सर्वाधिक चर्चित र सर्वाधिक धेरै डिमान्डेड भएका र सिनेमामा लिइसकेपछि सिनेमा घाटामा नजाने एउटा ग्यारेन्टी गर्न सक्ने नायक को भन्दा नायक अनमोल केसीको नाम आउँछ। यस कारणले गर्दा पनि दीपकराज गिरी र अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीका पछिल्ला समयका सर्वाधिक डिमान्डेड र सर्वाधिक चर्चित मात्र होइन, सर्वाधिक सुरक्षित कलाकारहरू पनि हुन्। तर तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अनमोल केसी र दीपकराज गिरी एकसाथ बक्स अफिसमा भिड्ने पक्का भयो भने र एकसाथ बक्स अफिसमा उनीहरूको बीच भिडन्त भयो भने त्यसको रिजल्ट के आउला र स्टारडमको नतिजामा को अगाडि आउला, यो केही समयदेखिको एउटा बहसको विषय पनि बनिरहेको छ। तर तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा पहिलोपटक दुईजना यस्ता कलाकार जुन कलाकारको बक्स अफिसमा राम्रो रेकर्ड छ, दुईजना कलाकारको फ्यान फलोइङ गजबको छ र दुईजना कलाकारको क्रेज राम्रो छ, उनी दुईजना कलाकार एकसाथ भिड्ने पक्का भएको छ। यदि नेपाली फिल्मको जुन एउटा नियम कानुन छ, नेपाली फिल्मको जुन एउटा शैली छ, त्यो शैली परिवर्तन भएन, अन्तिम समयमा आएर आफ्नो निर्णय चेन्ज गर्ने निर्माताको अडान जुन रहेको छ त्यो अडान परिवर्तन भएन भने आउँदो वर्षको दशैंमा दीपकराज गिरी र अनमोल केसी बीच भिडन्त पक्का भएको छ। आजको हिट नेपाल हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, दीपकराज गिरी र उनको टिमले हरेक वर्ष एउटा सिनेमा बजारमा ल्याइरहेको छ र आउँदो वर्ष चलचित्र छक्का पन्जा 4 आउने पक्का भइसकेको छ। छक्का पन्जा 4 जो नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक धेरै कमाई गर्ने सिनेमाको रेकर्डमा रहेको छ र यो सिनेमा आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी दीपकराज गिरी र उनको टिमले गरेको छ। र यो सिनेमा तपाईँलाई जानकारी गराउँ, दीपकराज गिरी, केदार घिमिरे, जितो नेपाल, त्यस्तै गरी निर्देशकको रूपमा दिपा निरौलाले काम गर्ने पक्का भइसकेको छ। यसैले पनि छक्का पन्जा 4सँग आउनको लागि यस अगाडि पनि केही सिनेमाको नाम नसुनिएको होइन। महजोडीले काम गर्ने सिनेमा, त्यस्तै गरी परदेशी 2 को पनि चर्चा चलिरहेको छ। तर अब अर्को एउटा सिनेमा जुन अर्को वर्षको सर्वाधिक प्रतीक्षित सिनेमाको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा हेरिरहेको थियो, त्यो सिनेमा आउने पक्का भएको छ। आदरणीय दर्शकवृन्द, गत वर्षको सर्वाधिक कमाई गर्न सफल दोस्रो सिनेमा बनेको चलचित्र ए मेरो हजुर 3 को चौथो सिरिज बन्दैछ ए मेरो हजुर 4। ए मेरो हजुर 4 को बारेमा जानकारी दिनुपर्दा ए मेरो हजुर 4 मा नायक अनमोल केसी र नायिका सुवर्ण थापाको साथमा सलोन बस्नेतले काम गर्ने पक्का भइसकेको छ र ए मेरो हजुर 4 जुन रहेको छ यसलाई झरना थापाले निर्देशन गर्दैछिन् भने यसका निर्माता सुनिल कुमार थापा हुन्। ए मेरो हजुरको पनि एउटा रेकर्ड रहेको छ, किनकि ए मेरो हजुर अहिलेसम्म असफल भएको छैन। ए मेरो हजुर 2 मा सलिन मान र सम्राज्ञीको जुन एउटा क्रेज थियो त्यो क्रेज गजब देखियो। त्यस्तै गरी ए मेरो हजुर 3 मा त अनमोल र सुहानाको जोडीलाई दर्शकले सर्वाधिक धेरै मन पनि पराउनु भएको थियो। अब तपाईँलाई जानकारी गराउँ, अनमोल केसी र सुवर्ण थापाको मुख्य भूमिका रहने चलचित्र ए मेरो हजुर 4 जसको छायाङ्कन अब केही दिनमै सुरु हुँदैछ र ए मेरो हजुर 4 ले आफ्नो प्रदर्शन मिति तय गरेको छ। आज एउटा भिडियो सार्वजनिक गर्दै ए मेरो हजुर 4 को प्रदर्शन मिति तय गरिएको हो र तपाईँलाई जानकारी गराउँ, ए मेरो हजुर 4 आउँदो वर्षको दशैंमा रिलिज हुने पक्का भएको छ। आउँदो वर्षको दशैं, अझ भनौँ कार्तिकको 7 गतेलाई यो सिनेमाको प्रदर्शन मिति तय गरिएको छ र कार्तिकको 7 गते दशैं पर्छ दर्शकवृन्द। यस कारणले गर्दा पनि आउँदो वर्षको दशैंमा नेपाली फिल्म इन्डस्ट्रीमा यदि कुनै त्यस्तो खालको परिवर्तन भएन, निर्माताहरूबीच समझदारी भएन भने नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा एउटा ठुलो भिडन्त, स्टारडमको भिडन्त, क्रेजको भिडन्त र सिरिजको भिडन्त हुने भएको छ। किनकि ए मेरो हजुर 4 एउटा सफल सिरिज हो, किनकि ए मेरो हजुर, ए मेरो हजुर 2 र ए मेरो हजुर 3 बक्स अफिसमा सर्वाधिक धेरै सफल भइसकेका छन् भने अर्कोतिर छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 को त रेकर्ड ब्रेक नै कमाइरहेको छ। यस कारणले गर्दा पनि छक्का पन्जाको सिरिजको 4वटा सिरिज र ए मेरो हजुरको चौथो सिरिज उस्तै उस्तै देखेको छ। यसको भिडन्त पक्का भएको छ। झरना थापा र सुनिल कुमार थापाले आज अफिसियल रूपमा सिनेमाको प्रदर्शन मिति तय गरेका छन् र निर्माता सुनिल कुमार थापाका अनुसार तपाईँलाई जानकारी गराउँ, विशेष गरी उनले हामीलाई बताएअनुसार सिनेमाको मिति एकपटक तोकेपछि अहिलेसम्म हामीले सारेका छैनौँ र यो पटक पनि हामी दशैंमा आउने पक्का हो, हाम्रो मिति सर्दैन भनेर उनले भनिसकेका छन्। दर्शकवृन्द, हामीसँगको विशेष कुराकानीमा सुनिल कुमार थापाले आफ्नो सिनेमाको प्रदर्शन मिति कार्तिकको 7 गतेबाट नसर्ने पक्का गरेका छन्। यो सँगै आउँदो वर्षको दशैंमा दीपकराज गिरी भर्सेस अनमोल केसीको स्टारडमको भिडन्त, सिरिजको भिडन्त हुने पक्का देखिएको छ। यसले नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारको बज क्रिएट गर्नेछ, एक प्रकारको चर्चा हाइप क्रिएट गर्नेछ। तर हाम्रो भनाइ के रहेको छ भने ए मेरो हजुर 4 र छक्का पन्जा 4 जस्ता दुई सिनेमा जुन जुन डेटमा आए पनि चल्ने ग्यारेन्टी छ, ती सिनेमाहरू एकसाथ नजुधेको राम्रो, किनकि नेपाली फिल्म लामो समयदेखि खडेरी बजारमा गुज्रिरहेको छ। गत वर्ष ए मेरो हजुर ४ भन्दा अगाडि बनेको ए मेरो हजुर ३ र छक्का पन्जा ३ले नै इज्जत जोगाएका थिए र यो वर्ष छ माया छपकैले इज्जत जोगाएको छ भने अहिलेसम्म दर्शकबिन हामी जानकारी गराउन चाहन्छौँ। अर्को वर्ष छक्का पन्जा ४ र ए मेरो हजुर ४ एकसाथ नजुधेको राम्रो, दुई निर्माताले यसमा समझदारी गरेर अगाडि बढेको राम्रो, किनकि यो मिति राम्रो मिति हो, तर दुवै सिनेमा राम्रा सिनेमा हुन् जुन दुई मितिमा आउँदा पनि चल्ने ग्यारेन्टी दिन सकिन्छ। तपाईँलाई के लाग्छ, यदि छक्का पन्जा ४ र ए मेरो हजुर ४ एकसाथ भिडेको खण्डमा स्टारडमको लडाइँमा अनमोल केसी वा दीपकराज गिरी को अगाडि जालान्? तपाईँ के चाहनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। हिट नेपाल तपाईँलाई सधैँ नै यस्तै एक्सक्लुसिभ रिपोर्टहरू लिएर अगाडि आउनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।